नमस्कार, फिल्मी पार्टी टिभी हेरेर बस्नुहुने सम्पूर्ण तपाईमा हार्दिक हार्दिक स्वागत छ। दर्शकबिन, आज हामी कुराकानी गर्न लागिराखेका छौँ निर्माता तथा नायिका पुजा शर्मा, त्यसैगरी निर्देशक सुदर्शन थापाले बनाउन लागेको चलचित्रको बारेमा। केही दिन अगाडिदेखि यी दुवैजनाले निर्माण एवं निर्देशन गर्न लागेको नेपाली कथानक चलचित्र राम कहानीको टाइटल फिक्स भएको समाचार प्राप्त भएको छ र विभिन्न सञ्चार माध्यमले पनि पुजा र सुदर्शनले अब राम कहानी बनाउने कुरा लगभग टाइटल पनि फिक्स भएको समाचारहरू भनौँ न दिँदै आइराखेका थिए र अहिले आएर राम कहानीमा नयाँ नायक पनि अनुबन्धित भएका छन्, जसको नाम रहेको छ आकाश श्रेष्ठ। नायक निर्माता तथा निर्देशक सुदर्शन थापा र नायिका तथा निर्माती पुजा शर्माले संयुक्त रूपमा निर्माण गर्न लागेको चलचित्रको अन्तत नाम केही समय अगाडि जोडेको थियो। कमेडी जनरको चलचित्रको सिने बजारमा पछिल्लो समय निकै चर्चा चलिराखेको छ। फिल्मको चर्चा चल्नुको कारण फिल्मका लागि चयन भएका हास्य कलाकार र उनीहरूको पारिश्रमिकले गर्दा यति धेरै चर्चा चलेको सिने बजारमा। कलाकारले मात्र 50 लाख पारिश्रमिक खर्च गर्न लागेको खबर आएको फिल्मका हास्य कलाकारको जम्बो टोली नै यस चलचित्रमा चाहिँ रहेका छन् र चलचित्रको नाम मैले भनिराखेको छु, चलचित्रको नाम रहेको छ राम कहानी। सुदर्शन र पुजाले फिल्मको नाम राम कहानी हुने पक्का गरिसकेका छन्। फिल्ममा नायिका पुजा शर्मा नै मुख्य रोलमा देखिँदैछिन् भने उनको अपोजिटमा नायक आकाश श्रेष्ठ पक्का भएको खबर यतिखेर बाहिरिएको छ। नायक आकाश श्रेष्ठलाई कति पारिश्रमिकमा अनुबन्धित गरेको कुरा भने यतिखेर बजारमा आएको छैन, सार्वजनिक भइसकेको छैन। पुजाले अब आकाश श्रेष्ठलाई कति पैसा दिन् त्यो भने निर्माण युनिटले गोप्य राखेको छ। प्रदीप खड्का त्यसरी पल्सा पछि अब पुजा शर्माले आकाश श्रेष्ठसँग रोमान्स गर्ने फाइनल भइसकेको छ। यसरी लगातार तीनवटा चलचित्रमा चाहिँ नायिका तथा निर्मात्री पुजा शर्माको नायक यानि कि हिरोहरू चेन्ज भइराखेका छन्। अब हेरौँ पुजा र आकाशको जोडी सिने बजारमा कतिको चम्किने हो त्यो भने हेर्न बाँकी भएको छ। पुजा र सुदर्शनले यसो कि म यस्तो गीत गाउँछु निर्माण गरेका थिए जुन सफल भएको थियो। दोस्रो चलचित्रमा फरक भूमिकामा देखिने पुजा विभिन्न तालिम सिक्दै गरेको तस्बिरहरू पनि केही दिन अगाडि बाहिरिएको थियो। हजुर, पुजा र सुदर्शनले बनाउन लागेको नेपाली कथन चलचित्र राम कहानी सफल होस्, हाम्रो तर्फबाट धेरै धेरै शुभकामना छ।